नमस्कार, गुड मर्निङ। म क्राउन डाइरेक्टर सुरज मान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको स्वास्थ्य खाद्य परिपूरक तत्त्व शतावरी म्याक्सको बारेमा बताउन गइरहेको छु। शतावरी म्याक्स भनेको के हो, शतावरी म्याक्सले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाना हुन्छ, कसले खाना हुँदैन, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यस भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। शतावरी हजारौं वर्ष अगाडिबाट आयुर्वेदमा औषधिको रूपमा प्रयोग गर्दै आएको पाइन्छ, जसलाई जडीबुटीको रानी भनेर चिनिन्छ। शतावरी विशेष गरेर महिला दिदीबहिनीहरूको उपचारको लागि प्रयोग गर्दै आएको देखिन्छ, तर यो पुरुषहरूको लागि पनि धेरै फाइदाजनक छ। महिला दिदीबहिनीहरू आफ्नो जीवनमा धेरै परिवर्तनहरू हुने गर्दछ। यदि पुरुषहरूको जीवनशैलीसँग महिलाहरूको तुलना गर्ने हो भने एक फरक तरिकाले जीवनशैली गुजारिरहेको हुन्छ। सानै कलिलै उमेरमा 9 देखि 14 वर्षको बीचमा महिनावारी सुरु हुन्छ। यो चक्र लगातार हुने गर्दछ। 45 देखि 55 वर्षको उमेरमा मेनोपोज महिनावारी रोकिने समय आउँदछ। गर्भधारण, स्तनपान धेरै कुराहरू छ जसको कारण हर्मोन गडबड भइरहन्छ। जीवनमा यी तमाम परिवर्तनहरू हुने गर्दछ। यदि यी कुराहरूलाई समयमा ध्यान दिएन भने कैयौँ धेरै बिमारहरू हुने गर्दछ, जस्तो रगतको कमी, थाइरोइड, मुटु सम्बन्धी समस्या, स्तन क्यान्सर, पिसिओडी, ओस्टियोपोरोसिस, हर्मोनको गडबडी, यी तमाम समस्याहरूको लागि हामी शतावरी म्याक्स लिन सक्दछौँ, किनकि शतावरी तीन मुख्य तत्त्वहरूबाट तयार हुने गर्दछ। शतावरी यानि कुरिलोको जरा, अशोका, लिकुरिस, यी तीन तत्त्व महिलाहरूको समस्याको लागि धेरै उपयोगी मानिन्छ। यति मात्र होइन, शतावरी म्याक्सले प्रजनन क्षमता बढाउन, बढ्दो उमेरलाई कम गर्न, पाचन शक्ति बढाउन, शतावरी गर्भ अवस्थामा पनि धेरै फाइदाजनक छ। यसले हाम्रो मधुमेहलाई पनि नियन्त्रण गर्न मद्दत गर्दछ। महिनावारीको समयमा धेरै दुखाइ, रगत कहिले अति धेरै बग्ने, कहिले धेरै कम बग्ने गर्दछ। यस्तो अवस्थामा शतावरी म्याक्स दिन सकिन्छ। शतावरी म्याक्स विशेष गरेर महिनावारी सम्बन्धी समस्या जस्तो पिसिओडी, पेटको समस्या, निदको कमी, डिप्रेसन, स्तनपानमा दुधको कमी हुँदा, रोग प्रतिरोधात्मक क्षमता बढाउन, यी विविध समस्यामा शतावरी म्याक्स प्रयोग गर्न सक्नुहुन्छ। शतावरी म्याक्स विशेष अवस्थामा खान हुँदैन। यदि कुरिलोको एलर्जी छ भने, उच्च प्रोल्याक्टिन लेभल वा इन्डोक्राइन डिसअर्डर भएका महिलाहरूले र शतावरीले खकार बढाउन सक्छ, त्यसैले अत्याधिक मात्रामा खकार बढी हुने व्यक्तिहरूले पनि शतावरी म्याक्स खान हुँदैन। शतावरी म्याक्स खानापछि एक क्याप्सुल दिनको 2 वा 3 पटक प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।